महिलाको शरीरमा महिलाको आफ्नो स्वायत्तता हुनुपर्छ, उसले आफ्नो निर्णय गर्न पाउने अधिकार उसँग हुनुपर्छ, मेरो शरीरमा मेरो अधिकार हुनुपर्छ भन्ने एउटा अवधारणा छ, एउटा सिद्धान्तको रूपमा नै त्यो अगाडि इस्टाब्लिस पनि भइसकेको स्थिति छ। अब यही सिद्धान्तमा आधारित भएर अथवा यही सिद्धान्तलाई टेकेर दुईटा कुराहरू हाम्रो मुलुकमा पनि त्यो दुईटा विचारधाराहरू एकदमै प्रबल देखिन्छ भने विश्वव्यापी रूपमा पनि विशेष गरी महिलावादी मुभमेन्टमा चाहिँ यो दुईटा विचारधारा चाहिँ स्ट्रङली आएको छ। एउटा विचारधाराले चाहिँ के भन्छ भन्दाखेरि, मतलब सिद्धान्त एउटै हो, मेरो शरीरमाथि मेरो अधिकार हुनुपर्छ भनेको छ, तर के भन्छ त भन्दाखेरि मेरो शरीरमाथि मेरो अधिकार भएको कारणले गर्दाखेरि चाहिँ यो पुँजीवादी र पितृसत्ताले चाहिँ मेरो कोखलाई बजारीकरण गर्न पाउँदैन र मेरो शरीरलाई कमोडिफिकेसन गर्न पाउँदैन। तर तपाईँले सरोगेसीको कुरा गर्नुहुन्छ भने यो चाहिँ सरोगेसीलाई पनि कमर्सियलाइज गरिदियो भने मेरो शरीर अथवा मेरो कोखको बजारीकरण हुन्छ, त्यो चाहिँ हामीलाई स्वीकार्य हुँदैन भन्ने एउटा धारणा छ। अर्को धारणा के छ त, अर्को विचार भनौँ न, यही होइन, मेरो शरीरमाथि मेरो अधिकारको कुरा गर्दाखेरि यदि मैले स्वतन्त्र रूपमा होइन, मेरो स्वास्थ्य, मेरो मानसिक अवस्था, मेरो सबै कुरा ठिक छ र म स्वतन्त्र रूपमा निर्णय गरेर मैले चाहिँ मेरो कोख भाडामा दिने डिसिजन गर्न सक्छु भने मलाई यो अधिकार किन नदिने भन्ने अर्को पर्सपेक्टिभ छ। अनि त्यो पर्सपेक्टिभसँग जोडिएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ कुनै पनि महिला आफू बच्चा जन्माउने कि नजन्माउने भन्ने निर्णय गर्ने अधिकार पनि उसलाई छ र प्रविधिले चाहिँ कुनै महिलालाई म मेरो कोखबाट बच्चा जन्माउँदिनँ तर अर्कोको कोख भाडामा लिएर चाहिँ मैले बच्चा जन्माउन सक्छु भन्ने कुरालाई प्रविधिले साथ दिन्छ भने मैले किन नगर्ने त्यो कुरा, त्यो त मेरो अधिकार हो नि भन्ने त्यो दुइटै धारणा एकदमै प्रबल रूपमा अगाडि आएको देखिन्छ।